हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, मान्छेको बुद्धि, विवेक, तर्क र आफूले आफूलाई प्रमाणित गर्न सक्ने क्षमता र धैर्यता सकिसके पछाडि र आफूले गरेका कर्मको प्रतिफल, खराब प्रतिफलको उत्तर दिन नसके पछाडि मानिस क्रोधित हुन्छ, छुद्रताको हद पार गर्छ र बकमफुसे कुरा र कुतर्कहरू गरेर मान्छेलाई भ्रमित पार्ने कोसिस गर्छ। यसका उदाहरण हुन् वर्तमान नेकपा एमालेका अध्यक्ष र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। उहाँले नेकपा एमालेमा 70 वर्ष उमेर हद र दुई कार्यकालको प्रावधानलाई आफ्नै सक्रियतामा केन्द्रीय कमिटी र पोलिट ब्युरोबाट हटाइसके पछाडि पत्रकारले उहाँलाई सोधिएको प्रश्नको जवाफ दिने क्रममा उहाँको अभिव्यक्ति हेर्नुहोस्, हेरिदिनु होला र साथै साथीहरू यो पुरा भिडियो हेरिदिनु होला र यो मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरी सपोर्ट गरिदिनु होला।
किन सोध्नुहुन्न तपाईँ उमेर हद कुन पार्टीमा छ?
अनि त्यो आरोप चाहिँ आयो यस्तो।
के आरोप आयो?
उमेर हद चाहिँ बढाएर
कुन पार्टीमा छ? कुन पार्टीमा छ त्यो बताउनुहोस्।
तर एमालेको विधानमा त त्यस्तो छ नि।
राखिएन, सिद्धियो। किन सोध्नुहुन्न तपाईँ उमेर हद कुन पार्टीमा छ?
अनि त्यो आरोप चाहिँ आयो यस्तो।
के आरोप आयो?
उमेर हद चाहिँ बढाएर
कुन पार्टीमा छ? कुन पार्टीमा छ त्यो बताउनुहोस्।
तर एमालेको विधानमा त त्यस्तो छ नि।
राखिएन, सिद्धियो।
साथीहरू, छुद्रताको यो भन्दा निकृष्ट उदाहरण हेर्न काहीँ जानुपर्छ? एउटा प्रधानमन्त्री र देश एउटा यत्रो पार्टीको अध्यक्षले पत्रकारले सोधेको प्रश्नको जवाफ दिने उहाँको तरिका हेर्नुहोस्, उहाँको बडी ल्याङ्ग्वेज हेर्नुहोस्, उहाँसँग उत्तर दिने शब्द बाँचेको छैन। उहाँले धैर्यता गुमाइसक्नुभयो। उहाँलाई के को डरले सताइरहेको छ त्यो डर बुझ्न सकिएको छैन। उहाँलाई पार्टी अध्यक्ष छोड्ने बित्तिकै उहाँलाई के त्यस्तो आपत आइलाग्छ र उहाँ यसरी बरबराइराख्नु भएको छ, यो कुरा बुझ्न सकिएको छैन। ए प्रधानमन्त्रीज्यू, तपाईँले के गल्ती गर्नुभएको छ र यसरी बरबराउँदै हुनुहुन्छ? पत्रकारलाई प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले उत्तर दिने तरिका यही हो? यो त एउटा जडिया मान्छेले दिने उत्तरको तरिकाभन्दा खराब तरिका हो। प्रधानमन्त्रीज्यू, तपाईँ कुन संसारमा जिउँदै हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ आफैले दुई कार्यकाल र 70 वर्षे उमेर हद तपाईँले आफै राखेको कुरा हो। आज पार्टी कब्जा गर्नका लागि तपाईँ त्यही प्रावधानलाई हटाएर आफूले आजीवन आफैले आफैलाई एमालेको अध्यक्ष घोषणा गर्नतिर उद्धत हुनुहुन्छ। अनि पत्रकारलाई तपाईँले एउटा शिष्टतापूर्वक जवाफ दिन सक्नुहुन्न? तपाईँ जुन पदमा बस्नुभएको छ त्यो पदको गरिमा यही हो प्रधानमन्त्रीज्यू? आफूले गरेका गल्तीहरू छुपाउनलाई तपाईँ निकृष्टतामा यसरी उत्रिनलाई सुहाउँछ? विद्वान र पढेलेखेका र योग्य मान्छेहरू तपाईँ पार्टीमा चाहनुहुन्न। तपाईँ आफ्ना भरौटे, आफ्ना नोकर, आफ्ना हली र आफ्ना मजदुर र दासहरू चाहनुहुन्छ। तपाईँ निषेधको राजनीति गरेर आज आफ्नै गल्ती छुपाउनलाई तपाईँका आलोचकहरूलाई पार्टीबाट निषेध गर्दै हुनुहुन्छ। विद्या भण्डारीको सदस्यता एक वर्ष अगाडि नै कायम भएको कुरा जग जाहेर हुँदा पनि तपाईँका पार्टीका एक नेता आएर उहाँको सदस्यता पेन्डिङमा छ भन्छन्। तपाईँको आलोचना गर्ने र गर्नेलाई तपाईँ विद्या भण्डारीको प्रवक्ता भनेर तपाईँ केन्द्रीय कमिटीमै छलफलमै तपाईँ छुद्रता व्यक्त गर्नुहुन्छ। तपाईँ पार्टी आफ्नो बाप, आफ्नो बपौती सम्पत्ति जस्तो गरेर तपाईँका आलोचकहरूलाई कारवाही गर्ने धम्की दिँदै हुनुहुन्छ। ए प्रधानमन्त्रीज्यू, एउटा कुरा याद राख्नुहोस्, तपाईँ अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ कोलिसन गभर्मेन्ट चलाउँदै हुनुहुन्छ। भोलि अर्को पार्टीले तपाईँबाट अलग हुने बित्तिकै तपाईँको हविगत के हुन्छ त्यो बुझ्नु भएको छ तपाईँले? यदि प्रधानमन्त्री पद तपाईँको खुस्कियो भने तपाईँको हविगत भीम रावलको भन्दा खराब हुँदैछ पार्टीबाट। यो कुरा अलिकति विचार गरेर सम्पूर्ण पार्टीलाई समेटेर लाने प्रयास गर्नुहोस्। तपाईँको यो तरिका के हो? तपाईँ 14 वर्ष आफूले जेल जीवन बिताएको त्यो जेल जीवनलाई एउटा समाजका लागि उदाहरण बनाउनु पर्नेमा तपाईँ त्यो जेल जीवनलाई बार्गेनिङ व्यापार गर्दै हुनुहुन्छ जेल जीवनको। तपाईँ निरङ्कुश तन्त्रको विरुद्धमा जेल बस्नुभयो, त्यो सबैलाई थाहा छ, तर त्यो जेल जीवन बसाइलाई पनि तपाईँ बार्गेनिङका रूपमा प्रयोग गरेर के सिद्ध गर्न खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू? संसारमा तपाईँ मात्रै जेल बस्नु भएको होइन, नेपालमै पनि प्रजातान्त्रिक आन्दोलनका लागि तपाईँभन्दा धेरै जेल बस्ने मानिसहरू जिउँदैछन् अझै पनि। अनि तपाईँको जेल जीवन बसेको जुन 14 वर्ष छ त्यो तपाईँको उमेरबाट घटाइदिनु पर्ने। तपाईँ 70 वर्ष पार गरिसक्नुभयो, अब त्यो 14 वर्ष घटाएर तपाईँलाई 56 को बनाइदिनु दिनुपर्ने। अनि 24 घन्टामा तपाईँले 12-14 घन्टा काम गर्नुभयो होला र त्यो आधा जीवन पनि, आधा समय पनि घटाएर अब तपाईँ 30 वर्षको उमेर लेख्नुहोस्, नागरिकतामा उमेर घटाउनुहोस्। सम्पूर्ण कुरोले तपाईँ 30 वर्षको हुनुहुन्छ प्रधानमन्त्रीज्यू अहिले। ए प्रधानमन्त्रीज्यू, तपाईँको जेल जीवन इतिहासमा लेखिनुपर्ने कुरा हो। त्यो जेल जीवनलाई भजाएर तपाईँ पार्टीमा कब्जा गर्न खोज्दै हुनुहुन्छ। यही हो तपाईँले गरेको राजनीति, यही हो तपाईँले गरेको त्याग। त्यो 14 वर्ष जेल जीवनको मूल्य चुकाएर खाँदै हुनुहुन्छ। त्यही 14 वर्षको जेल जीवनलाई भजाएर आज भ्रष्टाचारीहरूलाई काँधमा हालेर हिँड्दै हुनुहुन्छ, मानव तस्करहरूलाई काँधमा हालेर हिँड्दै हुनुहुन्छ। लाज, शरम, घिन भन्ने कुरो सबै पचेपछि मान्छे निकृष्टताको हद पार गर्दो रहेछ। यो त हद भयो प्रधानमन्त्रीज्यू। अब यो भन्दा पनि तल गिर्ने ठाउँ छैन प्रधानमन्त्रीज्यू। अब गिर्नुभयो भने तपाईँ रसातलमै पुग्नुहुन्छ। यति धेरै छुद्रता र यति धेरै अव्यवहारिक र कुतर्क गर्दै गर्दाखेरि तपाईँलाई अलिकति पनि मनमा सङ्कोच लाग्दैन? तपाईँले बोलेको कुरो तपाईँ आफै भिडियोमा हेरेर एकचोटि मूल्याङ्कन गर्नुहोस् त, तपाईँको बडी ल्याङ्ग्वेज हेर्नुहोस् त, तपाईँ कुन पदमा हुनुहुन्छ? तपाईँ सडक र गल्लीमा हिँड्ने एउटा आवारा होइन प्रधानमन्त्रीज्यू, तपाईँ 3 करोड नेपालीको प्रधानमन्त्री हो। छुद्रताको यो हद पार नगर्नुहोस्। घिन लागिसक्यो तपाईँको छुद्रता देखेर मान्छेले छि छि र दूर दूर गर्न थालिसके। अलिकति आफूले आफूलाई सम्हालेर पार्टी र देशलाई पनि सम्हाल्ने प्रयास गर्नुहोस्। तपाईँ निकृष्टताको सबैभन्दा तल्लो दर्जामा पुगिसक्नु भएको छ। यस्तो अवस्था र यस्तो व्यवहार व्यक्त गर्दै गर्दाखेरि तपाईँलाई देशको प्रधानमन्त्री र लाखौँ कार्यकर्ताको पार्टीको अध्यक्ष भन्नलाई घिन लागिसक्यो। छि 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 भनेर दूर दूर गर्ने बेला भइसक्यो। प्रधानमन्त्रीज्यू, सुध्रिने टाइम छ, सक्नुहुन्छ भने सुध्रिनुहोस्। तपाईँको 14 वर्षको जेल जीवन एउटा इतिहास र सम्पूर्ण नेपालीका लागि प्रेरणाको स्रोत बन्नुपर्नेमा तपाईँ त्यो 14 वर्ष जेल जीवनलाई व्यापारको भाँडो बनाउँदै हुनुहुन्छ, बार्गेनिङको भाँडो बनाउँदै हुनुहुन्छ। सुध्रिनुहोस्, समय छ, समय छँदै सुध्रिनु भएन भने भोलिका दिनमा तपाईँको भविष्य र तपाईँको पोलिटिकल क्यारियर सम्पूर्ण ध्वस्त हुँदैछ र फेरि पनि तपाईँको 14 वर्षे जेल जीवनको पुनरागमन नहोला भन्न सकिँदैन। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।